जसरी नेपालमा डाँडा काँडामा अनि अलिकति माउन्टेन एरियातिर घर बनाएर बस्ने चलन छ, त्यसमा मान्छेहरू त्यहाँ घर बनाएर बस्दाखेरि एकदम इन्जोय गर्छ नि त मान्छेहरूले। यस्तो यो काठमाडौँ सहरको जस्तो एकदम हसल एन्ड बसल होइन, त्यस्तै यहाँनिर पनि यो टाइपको घरहरू। यो यस्तो जियोग्राफी, यो रेन्ज हेर्नुहुन्छ भने यहाँनिर फ्ल्याट छ, त्यहाँनिर हल्का डाँडा काँडा जस्तो छ। अनि यता हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ रिभर छ, यो खोला छ, पुरै यो खोला यहाँबाट बगेर पुरै उतापट्टि जान्छ। अनि यस्तो भ्यू बिहान उठ्ने बित्तिकै यस्तो भ्यूहरू देख्नलाई नि मिल्छ। अब यहाँ अहिले यो रुखहरू हरियो भइसकेको छैन, रुखहरू हरियो भइसकेपछि झन् बवाल हुन्छ होला। यस्तो घर बनाएर बस्ने चाहिँ अब अलिकति एक्सपेन्सिभ छ कि के छ, I don't know, तर यस्तो पनि मान्छेको चाहिँ ड्रिम हुनसक्छ कि टक्क लगाएर भ्यू आउने ठाउँमा। हाम्रो नेपालमा नगरकोटको डाँडामा घर बनाएर बसेको टाइपको त्यतातिर रिसोर्टहरू हुन्छ नि त, त्यो हल्का एट्र्याक्सन टक्क चारैतिर देख्ने स्टाइलको, त्यस्तै यहाँ पनि यस्तो यस्तो रहेछ। दामी लाग्यो मलाई यिनीहरूको लाइफ।